अधिकार हामी सबैको सरोकार।
ठूला साना मानिस र सृष्टि समस्तैको
सरोकार, सरोकार।
बाल अधिकार हामी सबैको सरोकार।
नमस्कार, कार्यक्रम बाल सरोकारमा यहाँलाई स्वागत गर्छु। आजको अंकमा हामी बाल अधिकार बारे बालबालिका अनि किशोर किशोरीको सचेतनामा चर्चा गर्छौं। बालबालिकाकै लागि हो बाल अधिकार, तर आफ्नै लागि बनेको अधिकारप्रति उनीहरू कतिको सचेत छन् त, कतिको जानकार छन् त, यसैमा आजको कार्यक्रम केन्द्रित छ। तर त्योभन्दा अगाडि यो साता सामाजिक न्याय अनि बाल अधिकार स्थापनाको लागि भएका कार्यक्रमहरूबारेको जानकारी बाल अधिकार गतिविधिमा। महिलामाथि हुने हिंसा विरुद्ध ऐक्यबद्धता जनाउन यो वर्ष पनि प्रेम दिवसको दिन उर्लदो 100 करोड अभियान अन्तर्गत विभिन्न कार्यक्रमको आयोजना गरिएको छ। विश्वमा हरेक 3 महिलामा एकजना बलात्कार वा कुटपिटको शिकार हुने गरेको यथार्थमा समाजको ध्यानाकर्षण गर्न गएको शनिबार विभिन्न संघ संस्थाको आयोजनामा र्याली समेत निकालिएको थियो। ललितपुर अनि काठमाडौँका फरक फरक स्थानबाट निस्केको र्याली काठमाडौँको भद्रकालीमा जम्मा भई बसन्तपुरमा पुगेको थियो। बसन्तपुरको महादेव पार्वती मन्दिर प्राङ्गणमा महिला बेचबिखन बारेको चेतनामूलक सडक नाटक समेत प्रदर्शन गरिएको थियो। विश्वमा हरेक 3 जनामा एकजना महिला आफ्नो जीवनकालमा कुनै न कुनै समय बलात्कार वा कुटपिटको शिकार हुन्छन्। विश्वभरि यो संख्या जोड्दा 1 अर्ब अथवा 100 करोड हुन आउँछ। यसैले हरेक वर्ष फेब्रुअरी 14 तारिकका दिन विश्वभर नै उर्लदो 100 करोड अभियान अन्तर्गत विभिन्न कार्यक्रमहरूको आयोजना गरिन्छ। नेपालमा यो कार्यक्रम गर्न थालिएको यो तेस्रो पटक हो। नेपालगञ्जका किशोर किशोरीले बाल विवाह विरुद्ध समाजलाई सचेत बनाउन चित्रमाला अथवा कमिकको सहारा लिएका छन्। नेपालगञ्जका सीतापुर, महादेवपुरी र बिलासपुरका किशोर किशोरीले बाल विवाहका नकारात्मक नतिजाप्रति समुदायलाई सचेत बनाउन आफै कमिक तयार गरेर वितरण समेत गरेका हुन्। 3 दिनको अभिमुखीकरणपछि 25 किशोर किशोरी कमिक बनाउन जुटेका हुन्। चित्रको मार्फत समस्या र यसका नकारात्मक असरबारे जानकारी जगाई समाधानका उपाय समेत कमिकमा सुझाइएका छन्। अभिमुखीकरणमा संलग्न किशोर किशोरीलाई पहिले आफ्नो गाउँठाउँमा आफूले देखे सुनेका घटनालाई कथामा रूपान्तरण गर्न लगाइएको थियो। त्यसपछि चित्र कोर्ने तालिम दिइएको थियो। पछि कथालाई चित्रमा वर्णन गरेर कमिक निर्माण गरिएको हो। तयार पारिएको चित्रमाला अथवा कमिकलाई नेपालगञ्जको बागेश्वरी मन्दिर लगायत विभिन्न स्थानमा प्रदर्शन र वितरण गरिएको थियो। झण्डै 2 वर्ष अघि नेपालमा बालविवाहको अवस्था बारे गरिएको एक अध्ययनमा तराईमा सबैभन्दा बढी बालविवाह हुने गरेको देखिएको छ। त्यसमा संख्यात्मक रूपमा हेर्दा सबैभन्दा बढी नभए पनि नेपालगञ्जमा बालविवाहका धेरै घटनाहरू दर्ता हुने गरेका छन्। बालबालिकाहरू आफ्नो लागि बनेको अधिकारप्रति कतिको सचेत छन् त? हामीले सोचे जतिकै अबोध अनि अबुझ छन् त हाम्रा बालबालिकाहरू अनि किशोर किशोरीहरू? यसबारेमा केही बेरपछि चर्चा गर्छौं। अहिले बाल सरोकारमा छोटो विश्राम।
हामी सबैको सरोकार।
विश्रामपछि फेरि स्वागत गर्छु बाल सरोकारमा। हामी आज कुराकानी गर्छौं बाल अधिकारबारे बालबालिका अनि किशोर किशोरीको चेतनाको बारेमा। हामी सोच्छौं बालबालिकाहरू अबोध हुन्छन्, अबुझ हुन्छन्, धेरै कुरा उनीहरूलाई थाहा हुँदैन, सही गलत छुटाउन सक्दैन। यसैले उनीहरूको लागि के सही हो, के गलत हो, के चाहिन्छ र के चाहिँदैन भनेर ठुलाले नै निर्णय गरिदिनुपर्छ भनेर। तर के साँच्चै नै हामीले सोचे जत्तिकै अबुझ हुन्छन् त बालबालिका? यही जवाफ खोज्दै हामी पुग्यौं पुरानो कालीमाटी स्थित ज्ञानोदय उच्च माध्यमिक विद्यालयमा। अनि हामीले प्रयास गर्यौं बालबालिका अनि किशोर किशोरीहरूसँग कुरा गरेर बाल अधिकारबारे उनीहरू कतिको जानकार छन् भन्ने जान्न। अबको पाली यही रिपोर्ट।
हामी सबैको सरोकार।
पुरानो कालीमाटी स्थित ज्ञानोदय उच्च माध्यमिक विद्यालयमा हामी पुग्दा खाजा खाने घन्टी लागेको थिएन। खेल मैदानमा फाट्टफुट्ट मात्रै विद्यार्थी थिए। यसैले स्कुललाई नियाल्न केही समय पायौं। खुल्ला मैदान अनि विद्यार्थी संख्यालाई हेर्दा केही अपुग नै देखिए पनि छात्र र छात्राका लागि छुट्टा छुट्टै शौचालयको व्यवस्था, राम्रो पक्की भवन, खानेपानीको पनि सुविधा। यसरी झट्ट हेर्दा बालबालिकाका लागि चाहिने केही आधारभूत आवश्यकताहरू पूरा भएकै देखिन्छ यहाँ यो विद्यालयमा। अनि भित्तामा विद्यार्थीले पालना गर्नुपर्ने, अभिभावकले पालना गर्नुपर्ने, शिक्षकले पालना गर्नुपर्ने केही आचार संहिता पनि देखियो, जसले गर्दाखेरि विद्यालयलाई बालमैत्री बनाउने पूरा प्रयास भएको मान्न सकिन्छ। यति हेर्दा हेर्दै खाजा खाने घन्टी लाग्यो। अनि त विद्यार्थीको छालले मैदानै बढार्यो। यही बेला अलि चासो देखाएका केही बालबालिकासँग एक कुनामा गई बाल अधिकारबारे उनीहरूको बुझाइ जान्ने प्रयास गर्यौं।
बाल अधिकार भनेको बालबालिकाहरूले पाउने अधिकार हो।
उदाहरणको लागि हेर्ने भने विभिन्न होटलहरूमा 12 वर्षभन्दा पनि कम जतिहरूलाई काम गराउँछ र केही खाना पकाउन लाउँछ, भुइँ पुस्न लाउँछ, भाँडा माझ्न लाउँछ र खलासी बनाउँछ नि, त्यस्तो गर्नुहुन्न हामीहरूले, त्यो गर्नुहुन्न भने हामी त्यसलाई नै भनिन्छ बाल अधिकार।
बालबालिकालाई दिइने अधिकारलाई बाल अधिकार भनिन्छ।
बालबालिकालाई नहेप्ने र बालबालिकाहरूले सबै सुईहरू लिन पाउनुपर्छ र सबै पोसिलो खानेकुरा पनि खान पाउनुपर्छ।
बालबालिकालाई धेरै नहेप्ने, धेरै नकुट्ने, ठिक्क माया गर्ने, अनि त्यसलाई बाल अधिकार भनिन्छ।
सोचे जतिको अबुझ त कहाँ छन् त यी बालबालिका? कक्षा 5 र 6 का यी विद्यार्थीको कुरा सुन्दा हाम्रा बालबालिकालाई हामीले पो कम बुझेका छौँ कि भनेर भन्न मन लाग्यो। बाल अधिकारबारे उल्लेख गरिएका केही पोस्टर हेरेपछि नयाँ छलफल सुरु भयो उनीहरू बीचमै। बाल अधिकारभित्रको माया र स्नेह पाउने अधिकार, उचित शिक्षा, बाल सहभागिता, स्वास्थ्य सुरक्षा जस्ता बुँदामा साथी साथी बीचमै छलफल भयो।
बाल अधिकारमा बालबालिकाले पोसिलो खानेकुरा खान पाउने, जाडो महिनामा गम्म लुगा लाउन पाउने, सबै प्रकारको सुईहरू लगाउन पाउने, स्कुल जान पाउने, पढ्न पाउने, लेख्न पाउने आदि कुराहरू बाल अधिकारभित्र पर्छन्।
बाल अधिकारभित्र पर्ने चिजहरू चाहिँ जाडो महिनामा लुगा प्रशस्त रूपमा पाउने र घर परिवारमा राख्न सक्ने र घर परिवारमा राखेर स्कुल पढ्न सक्ने र चाहिने जति सुविधा पाएर पाउन सक्नेलाई नै बाल अधिकार भनेर।
बालबालिकालाई स्कुल पठाउने, पढाउने, त्यो के अरे बाल शोषण नगर्ने, गर्न सक्ने भन्दा महँगो भारी भारी काम बाहिर होटलतिर लगेर काम नगराउनु।
बालबालिकाहरूले स्कुल जानु पाउनुपर्छ, घरमा धेरै अरू बाहिर काम गर्नु हुँदैन।
कक्षा प्रवेशको घन्टीसँगै बाल अधिकारबारे त शिक्षकसँग कक्षामा अझ धेरै कुरा गर्ने निर्णयसँगै हामी पनि खेल मैदानबाट कक्षा कोठामै पस्यौं। अबको पाली कक्षा 10 मा। यहाँ पनि यही कुरा, तर सुरुवात गर्यौं नगरलाई बालश्रम मुक्त बनाउने प्रयास अनि बालश्रमलाई कानुनी रूपमा दण्डनीय घोषणा गरिसकिएको अवस्थामा के कसैले कहीँ बाल श्रमिक देखेको रहेछ त भन्ने प्रश्नबाट।
आयाम बराल।
मैले चाहिँ घरेलु कामदारहरू चाहिँ जुन विभिन्न अब रेस्टुरेन्टहरूमा, गेस्ट हाउसहरूमा, विभिन्न अब भनौँ न अब ठुला ठुला पदमा रहेका व्यक्तिले पनि घरेलु कामदारहरू राखेको देखेको छु। जसले चाहिँ अब उनीहरूले चाहिँ बाल श्रम शोषण गरेका छन्, जुन निम्ति चाहिँ अब बाल श्रमको अधिकार हक अधिकार हनन गरेका छन्। हामीले देखे अनुरूप अब उनीहरूलाई विभिन्न यातना पीडाहरू दिन्छन्, यौन शोषणहरू जस्तै अब भनौँ न दिन्छन्। अब त्यस्तै कारणले गर्दा उनीहरू मानसिक रूपमा एकदम उत्पीडन हुन्छन्, जसले चाहिँ घरेलु कामदार बन्ने भनेकै मेन चाहिँ गरिब परिवारबाट भनौँ न विपन्न परिवारबाट आएका बालबालिका हुन्छन्। जस्तै अब सरकारले पनि मुक्त कमादारी भनेर पहिला राखेको थियो, त्यो मुक्त कमादारीलाई उन्मूलन गरेपछि त्यो पनि सरकारको एउटा राम्रो नियम मानिन्छ, तर त्यसलाई पनि अहिलेसम्म कार्यान्वयन गरेको छैन, पुरै रूपमा कार्यान्वयन गरेको छैन। त्यसले गर्दा बालबालिकाको हक अधिकार उतो भएको छ, हनन गरिएको छ।
मेरो नाम सुनिता श्रीमली हो। यो बालबालिकाहरूलाई चाहिँ यो घरेलु काम गराएको चाहिँ अब जस्तै घरहरूमा, इन्डस्ट्रिजहरूमा, होटेल्स, रेस्टुरेन्ट्स जहाँ तहीँ पनि छ। इभन कि यदि हाई पोस्टमा भएको कर्मचारीहरूले पनि राख्नुभएको छ है। अनि यो यस्तो चाइल्ड राइट्सको बारेमा धेरै कुरा गर्नुहुन्छ, जस्तै इन्डस्ट्रिजहरूमा, होटेल्सहरूमा राख्नु हुँदैन भने के उनीहरूलाई भोकै राख्ने? उनीहरूको केही अधिकार छैन त्यसमा। हामीले यसमा पनि सोच्नुपर्ने मैले देखेको छु है। अनि जे होस्, हाम्रो नेपालमा चाहिँ केही पनि छैन यो बालबालिकाहरूको लागि। त्यत्तिकै उनीहरू भोकै छन्, उनीहरूले केही गर्न सकेको छैन। तर हाम्रो राज्यले केही पनि सोचेको छैन। इभन कि एउटा परिवारले पनि, अब जोसुकै परिवारले पनि आफ्नो बालबालिकाहरू राम्रो होस्, उनीहरूले केही एजुकेसन पाओस् भन्छ, तर यहाँ बाध्य छ।
Hello, my name is Manisha Subedi. अनि मैले चाहिँ एउटा महेश भन्ने 8-9 वर्षको एउटा भाइलाई देखेको छु घरनेरि। अनि ऊ चाहिँ अरूको घरमा बसेर काम गर्छ होइन। अनि अरूको भाँडा माझ्ने, भात पकाउने, त्यस्तै पानी लिन जाने त्यस्तै गर्छ। अनि उसलाई चाहिँ विद्यालय पनि पठाउँदैन कि त्यहाँको मान्छेहरूले, खालि काम मात्रै गराउँछ। अनि त्यस्तो उनीहरूलाई काम गर्न राखेपछि अब विद्यालयहरू त पठाउनु पऱ्यो नि, विद्यालय त्यस्तै देखेको छु। अब यस कुरामा चाहिँ उनीहरूले पनि सोच्नुपर्ने हो है।
मेरो नाम इन्द्रप्रसाद गौडेल। कहिलेकाहीँ खाजा खान जाँदाखेरि बाहिर होटलहरूमा भाँडा माझिरहेका हुन्छन् साना साना बालबालिकाहरूले। अनि त्यसरी लगायत कतै घुम्न भनेर हिँड्दाखेरि गाडीमा पनि 5-10 वर्षका बच्चाहरूलाई खलासी राखिएको हुन्छ। अब उनीहरू यसरी नै अनि उच्च पदस्थ कर्मचारीहरूको घरहरूमा पनि बालबालिकालाई घरेलु कामदार बनाएर राखिएका हुन्छन्। यसरी उनीहरूको श्रम शोषण गरिएको छ। अब यसरी शोषण गरिनु भनेकै बाल अधिकार हनन हुनु हो। बालबालिका भनेका देशका संवाहक हुन्, त्यसैले उनीहरूको बाल अधिकार उनीहरूलाई नै प्रदान गर्नु राम्रो हुन्छ। उनीहरूलाई बाल अधिकारबाट वञ्चित गराउनु हुँदैन।
बाल श्रमिक देखेका थुप्रै मध्येका केही विद्यार्थीसँग सुरुवाती कुराकानीपछि दोस्रो प्रश्न तेर्स्यायौं, बाल श्रमिक किन राख्नुहुन्न होला त?
जलमाया तामाङ।
मेरो अनु महर्जन।
मेरो सुनिता श्रीमली।
पौष्टिक खाना खान पाउनु, नाच्न पाउनु, हाँस्न पाउनु, खेल्न पाउनु, यो चाहिँ सबै संसारिकले नै मानेको एउटा बाल अधिकार हो। अनि यो बालबालिकाको उमेर भनेको नै खेल्न पाउनु, हाँस्न पाउनु, पढ्न पाउनु, राम्रो शिक्षा स्वास्थ्यहरू पाउनु हो। अनि यो कुराले चाहिँ यो यदि यस्तो यस्तो यो सुविधाहरूले चाहिँ बालबालिकामा चाहिँ उनीहरूकोमा चाहिँ मानसिक रूपले नै चाहिँ राम्रो सानैदेखि त्यो मानसिक रूप नै राम्रो रूपमा के भन्छ अरे डेभलप हुँदै आउँछ होइन। हो त्यसैले चाहिँ अनि अब यदि बालबालिकालाई चाहिँ श्रमिकहरूमा राख्यो भने चाहिँ उनीहरू चाहिँ यो सबै अधिकारबाट चाहिँ वञ्चित हुन्छ। अनि त्यसपछि उनीहरू चाहिँ आफू जसरी उनीहरू विकास हुनुपर्ने हो, उनीहरू मेन्टली जसरी डेभलप हुनुपर्ने हो त्यसरी चाहिँ हुँदैन। त्यसैले चाहिँ मेरो लागि मेरो विचारमा चाहिँ गलत हो।
साथीले भने जस्तै बाल अधिकार भनेको हामी सबै बालबालिकाको एउटा आधारभूत अधिकार हो। अब जब ठुलो मानिसहरूले त आफ्नो मेन्टली र फिजिकली नै पर्फेक्ट भएर कुनै पनि कामहरू गर्न सक्छन्, तर बालकहरूले चाहिँ मेन्टली र फिजिकली नै फिट हुँदैन कुनै पनि काम गर्नलाई। अनि उनीहरूको मानसिकता त्यति धेरै पर्फेक्ट नभएको कारणले पनि बाल श्रमिक राख्नु ठिक होइन जस्तो लाग्छ हामीलाई सबैलाई।
म दुवै साथीले भनेको कुरालाई सहमत गर्छु। बालबालिकालाई चाहिँ किन राख्नु हुँदैन भने उनीहरूको चाहिँ यो उमेर भनेको चाहिँ कुनै घरमा गएर काम गर्ने उमेर होइन। उनीहरूले चाहिँ एउटा पढ्ने, हाँस्ने, खेल्ने उमेर हो। तर यहाँ चाहिँ बाध्य छ, त्यही भएर उनीहरू त्यस्ता घरेलुहरूमा अनि इन्डस्ट्रिजहरूमा अनि फ्याक्ट्रिजहरूमा चाहिँ काम गर्न उनीहरू बाध्य भइरहेका छन्। उनीहरूलाई चाहिँ राख्न त राख्छ, यस्तो म यस्तो गरिदिन्छु, यस्तो पढाइदिन्छु, उनीहरूलाई ठुलो मान्छे बनाउँछु, डक्टर बनाइदिन्छु भनेर यसरी इन्डस्ट्रिज, यस्तो फ्याक्ट्रिज अनि यस्तो इभन घरहरूमा लैजान्छ। तर उनीहरूलाई त्यहाँ चाहिँ केही दिँदैन क्या। उनीहरूलाई चाहिँ एउटा न्युट्रिसन्सहरू उनीहरूलाई चाहिन्छ, उनीहरूलाई पनि एउटा फ्री चाहिन्छ। उनीहरूले पनि अब घरमा अरूहरू पनि ऊ जस्तै उमेरको होला नि त, उनीहरूलाई पनि त उनीहरूलाई त्यस्तो दिएको कुरा देख्दा आफूलाई पनि त दियोस् जस्तो लाग्छ होला। तर उनीहरूलाई त्यो पाउँदैन, उनीहरूलाई भित्रभित्र खान्छ। उनीहरू यत्रो सानो उमेरमा त्यत्रो ठुला ठुला कुराहरू गर्ने, काम गर्ने गर्दा उनीहरूको फिजिकल, मेन्टल कुनै पनि डेभलप हुँदैन।
बाल श्रमिक राख्दा बाल अधिकार हनन हुन्छ भन्ने जानकारी बोकेका विद्यार्थीले अगाडि बाल अधिकार बारेको आफ्नो बुझाइ पनि राखे। यसपछि यहाँ पनि बाल अधिकार बारे उल्लेख गरिएका पोस्टर हेर्ने, हेराउने, छलफल गर्ने काम भयो। कक्षा 10 का विद्यार्थी नहुन्, आफ्नो अधिकार बारेको बुझाइ त बलियो नै देखियो। तर बाल अधिकार बारे केही कुरामा त अझै पनि अन्योलै रह्यो। त्यसमाथि कुन अधिकारको उपभोग गर्न पाएको रहेनछ त भन्ने प्रश्नमा विद्यार्थीको उकुस मुकुस बाहिर आयो।
मेरो नाम अञ्जन विशी हो। बाल सहभागिता चाहिँ मलाई कमी लागिरहेको छ। किन भन्दाखेरि हैन, बाल सहभागिता भन्नाले अब जस्तै हाम्रो देशमा भइरहेको यताउता कुराहरूमा पनि हामी बालबालिकाहरूलाई चाहिँ सहभागी गरायो भने अलि बालबालिकाहरूको नि मन के भन्छ मस्तिष्कहरू बढ्ने शक्तिहरू बढ्छ नि त हैन। त्यसैले अनि अहिले हाम्रो उसमा चाहिँ कमी भइरहेको छ कि जस्तै अब जे डेभलपमेन्टका कार्यहरू भएर नि हामी बालबालिकाहरूलाई इन्भल्भ गराउँदैन हैन।
बाल सहभागितामा चाहिँ बाल सहभागिताको चाहिँ कमी भएको जस्तो लागिरहेछ। जुन चाहिँ हामीले स्कुल लेभलदेखि होस् या जुन अब कलेज लेभलसम्म गएर हामीले पाउने शिक्षा होस् या अब भनौँ न विभिन्न खेलकुदको कार्यक्रममा होस् या हाम्रो चाहिँ केमा प्रायोरिटी छ भने मेन चाहिँ फोकस आउट भनेको शिक्षालाई मात्र गरिएको छ क्या। जुन चाहिँ अब जस्तो बालबालिका अधिकार भनेको त खेल्न पाउनु, हाँस्न पाउनु सबै अधिकार हो नि। जुन चाहिँ हामीले अब जस्तै खेलकुदको क्षेत्रमा हेऱ्यो भने नेपालको अब खेलकुद क्षेत्रमा पनि धेरै विकास उन्नति गरेको छ। जस्तै हामीले गएर अब खेल्न हाम्रो स्कुलमा क्षमता छ, स्कुलमा खेल्ने क्षमता छ, क्यापेसिटी छ भनेपछि तैपनि हाम्रो स्कुलले चाहिँ विभिन्न गेमहरूमा पार्टिसिपेसन लिँदैन। त्यो पनि हाम्रो एउटा समस्या हो, जसले गर्दा चाहिँ अब हामीले विभिन्न प्रतियोगिताहरू जित्ने सम्भावनालाई पनि होइन, हाम्रो सपना पनि हुन्छ कि जुन चाहिँ हामी पनि अब हाम्रो स्कुलबाट खेलेर सेलेक्सन भएर नेसनल टिममा खेल्न पाऊँ भन्ने एउटा त्यो हुन्छ नि, लक्ष्य हुन्छ नि मान्छेको जीवनमा, लक्ष्यलाई पुरा गर्न सक्दैन क्या। जुन चाहिँ अब स्कुलले पनि बुझ्दैन र हामीले आफै गर्दा पनि, हामीले आफै गर्छु भन्दा पनि हाम्रो स्कुलले पुरा गरिदिँदैन भने अब त्यो चाहिँ हामीले चाहिँ महसुस एकदम एकदम त्यसको चाहिँ एकदम ठुलै महसुस गरेका छौँ।
यति कुरा सुनि बुझिसकेपछि यो कुरा त स्पष्ट भयो कि बालबालिका अनि किशोर किशोरीहरू आफ्नो अधिकारप्रति सचेत छन्। कम्तीमा सहरका अनि पढे लेखेका विद्यार्थीहरूको हकमा यो कुरा सही नै छ। गाउँ परिवेशका र विद्यालयबाट बाहिर रहेका विद्यार्थीको बारेमा त अझ बुझ्न बाँकी नै छ। यसपछि त बालबालिकाहरू अबुझ छन् भनेर सोच्नु गल्ती पो हुन्छ कि भन्ने मनमा लाग्यो। बरु यी बालबालिका अनि किशोर किशोरीलाई अधिकारसँगै जोडिएका दायित्वहरू सिकाउन, बुझाउन वा सम्झाउनमा पो हाम्रो बल, शक्ति, विवेक खर्चनु पर्ने हो कि? यसले हाम्रो समाजलाई बाल मैत्री बनाउन सायद अझ बढी टेवा पुर्याउला।
हामी सबैको सरोकार।
यो सँगै आजको बाल सरोकारको अन्त्यमा हामी आएका छौँ। आजको विषयवस्तुबारे केही सुझाव, सल्लाह वा टिप्पणी भएमा हामीलाई पत्राचार गर्न सक्नुहुन्छ। हाम्रो ठेगाना हो बाल सरोकार, सिभिल नेपाल, पोस्ट बक्स नम्बर 4374, काठमाडौँ। यसै गरेर इमेल गर्न सक्नुहुन्छ। इमेल ठेगाना हो balsarokaar@mos.com.np। अर्को साता नयाँ विषयवस्तु लिएर कार्यक्रममा हामी फेरि आउनेछौँ। त्यतिन्जेलसम्मका लागि यो एउटा गीत छाड्दै बाल सरोकारबाट बिदा हुन्छु। नमस्कार।
किन लाग्छ मेरो आँसु भोलि मोती बन्छ, किन लाग्छ मेरो दुःख भोलि खुसी बन्छ। मेरो आज शीत रोए भएर एकदम पपुलर सिङ्गर बन्नु मन छ।
मलाई चाहिँ ठुलो भएपछि डान्सर र डाक्टर बन्न मन छ।
म चाहिँ एउटा राम्रो ब्युटिसियन बन्न चाहन्छु।
मलाई भोलि पर्सि ठुलो भएर गएपछि टिचर बन्न मन छ।
मेरो चाहिँ भविष्यमा गएर एउटा समाजसेवी बन्ने र सँगसँगै गायिका बन्ने इच्छा छ।
ठुलो भएपछि चाहिँ सिङ्गर र नर्स चाहिँ एकदम बन्ने इच्छा छ।
भविष्यमा हिरोनी।
घामको सानो टुक्रा ओढेको छु, सारा पीडालाई कतै भुलेको छु। जस्तो उड्न आकाशलाई रोजेको छु, सागरलाई भेट्न नदी बनिरहेछु।
बाल अधिकार हामी सबैको सरोकार।